सबैलाई नमस्कार। आजको मेरो टपिक छ, एउटा छ मधुमेह कृच्छ साध्य कि असाध्य व्याधि। त्यसको लागि पहिला हामी असाध्यतिर जाउँ। असाध्य मधुमेह प्रमेह 20वटा प्रकार छ, त्यसमा पनि वातज प्रमेह छ 4वटा। त्यसमा एउटा जुन मधुमेह उल्लेख गरिएको छ त्यो असाध्य हो, त्यो लगभग हामी सबैलाई थाहा छ। त्यो छ भने त्यही प्रमेह चिकित्सामा हेऱ्यौँ भने हामीले यहाँ क्षीणेषु दोषे स्वकृष्यवस्तौ धातुन प्रमेहान अनिल करो, यो भन्दा चाहिँ यो वातज प्रमेहको बारेमा यहाँ भनेको छ। क्षीणेषु दोषेषु अनि अवकृष्यवस्तौ भनेर भनेको छ। अब यो क्षीण भनेको के हो, यो कसरी भएको यो वातज प्रमेह भन्दा वायु नै बढेर, निदानहरूले के भयो, वायु नै बढ्यो। अनि त्यस पछाडि सम्प्राप्ति त यहाँ अघि भनेकै छ। हामीले डिफ्रेन्स हेर्ने भनेको अर्को भयो, दुईवटा खाले मधुमेहको उल्लेख छ शास्त्रमा। एउटा यो 20वटा प्रमेयभित्र छ, अर्को एउटा पनि छ प्रमेह मधुमेहको व्याख्या त्यो सूत्रस्थानमा छ। अहिले सूत्रस्थानको पनि छुट्टै निकालौँ, हामी हेर्छौँ कि खास हामीले मधुमेह भनेर हामीले केलाई हेरिरहेछौँ त्यो चाहिँ हेर्नु पऱ्यो। हामीले अहिलेको जुन कमन प्रब्लम छ डायबिटिज मेलाइटस, त्यसलाई हामी के भन्छौँ नर्मल्ली त मधुमेह भनेर ट्रान्सलेट गरिएको छ। अनि मधुमेह भनेर बुझ्यो, मधुमेह भनेको वातज प्रमेह, वातज प्रमेह भनेको असाध्य, असाध्यको चिकित्सा हुँदैन, छोडिदियो, सिद्धियो। त्यो तरिकाले चाहिँ हाम्रो चाहिँ एकदमै सिम्पल तरिकाले दिमाग त्यसरी चल्छ। र असाध्य पनि के हुन्छ, पथ्य अभ्यास हुन्छ। र चिकित्सा भनेको के हो, हामीले चिकित्सा त कहाँ गरेका छौँ, एलोप्याथले पनि धेरै चिकित्सा खासै गर्दैन, र हामीले पनि त आजकलको प्र्याक्टिसमा चिकित्सा कहाँ गरेका छौँ। मान्छेलाई रोग भयो, रोग भइसके पछाडि उसलाई ठिक भयो भनेपछि त्यो चिकित्सा कहाँ भयो? त्यो त होइन। चिकित्सा भनेको त समदोष, समाग्निश, समधातु हो नि, खासमा त त्यो हो नि। हामीले त के गरिरहेको छौँ, तत्कालको सिम्टोमेटिक रिलिफ गरिरहेछौँ। कुनै मान्छे रोगी भयो, ज्वरो आयो, मानौँ ज्वरो आयो, ज्वरोको चाहिँ लक्षणलाई हामीले ठिक पार्यौँ, अब त्यसलाई ज्वरो आउँदैन भन्नुको अर्थ त्यो चिकित्सा हो होइन भन्न मिल्दैन। चिकित्सा अब त्यो अहिलेको ज्वरोले, अहिलेको खाएको औषधिले, अहिलेको ज्वरोको विकारले 10 वर्षपछि 20 वर्षपछि त्यसलाई असर गर्छ भने त्यो चिकित्सा त भएन नि। मात्र हामी के गर्यौँ, लाक्षणिक उपचार गऱ्यौँ। त्यही भएर जहाँ जहाँ चिकित्सा नगर्नु भनेको छ असाध्यलाई, त्यो भन्नुको अर्थ कम्प्लिट चिकित्सा समदोष समधातु समअग्नि पो गर्न सकिँदैन भन्नु खोजेको, लाक्षणिक अथवा पथ्य अभ्यास गर्न सकिँदैन भनेको त छैन। त्यही भएर जो जिन्दगीभर औषधि खान्छ मोडर्नमा, हाइपरटेन्सनको खान्छ, डायबिटिज मेलाइटसको खान्छ, त्यसको अर्थ के हो, त्यो पथ्य अभ्यास हो। पथ्य अभ्यास त गर्न पाइयो नि, तर के बुझ्न पर्यो भने पथ्यको अभ्यास भनेको चिकित्सा चाहिँ होइन। चिकित्सा भनेको के हो, कम्प्लिट ब्यालेन्स, समदोष समाग्नि छ। त्यही भएर हामीले चाहिँ असाध्य भए पनि हामी पथ्य अभ्यास गर्नुपर्छ। अब अहिलेको मधुमेह नर्मल्ली हाम्रो हेतुहरू हेर्छौँ, मधुमेहको हेतुहरू के छ अहिलेको नर्मल्ली। ल हामी अहिलेको मधुमेह जसलाई हामी बुझिन्छ, एकछिनलाई रिलेट गरौँ, डायबिटिज मेलाइटस जे बुझिन्छ त्यसको हेतुहरू के छ, कफज हेतुहरू छ, गुरु आहारहरू, सन्तर्पणजन्य हेतुहरू छ। र अब यसमा चाहिँ यो सूत्रस्थानको 17औं अध्यायको यो जुन श्लोक छ, यहाँ मधुमेहको हेतु जनाएको छ। त्यो प्रमेयमा छुट्टै आयो, 20वटा प्रमेय आयो, त्यो भित्र एउटा टाइप आयो भने यहाँ छुट्टै मधुमेहको मात्रै उल्लेख यहाँ गरेको छ। र त्यसको हेतु भनेको छ गुरु स्निग्धाम्ल लवणान्यति मात्रम समस्नताम नवम अन्नम च पानम च निद्राम आस्या सुखानि च त्यक्त व्यायाम चिन्तानम संशोधनम अकुर्वताम। लगभग यी सबै निदानहरू छ। यहाँको निदान यसो हेऱ्यो भने गुरुले के बढाउँछ, कफलाई बढाउँछ, वायुलाई त बढाउँदैन। यदि हामीले यसलाई वातज प्रमेय मान्ने हो भने वायुको डाइरेक्ट हेतु त छैन नि, स्निग्ध छ, भातको हेतु डाइरेक्ट छैन। अम्ल लवण सबै वातलाई बढाउने हेतु नै छैन। त्यस पछाडि नवम अन्न, यसले नि वायुलाई त बढाउँदैन। अनि पानम च निद्रा, निद्राले पनि वायुलाई बढाउँदैन। आस्या सुखानी छ त्यक्त व्यायाम चिन्तानम संशोधनम, वायुको हेतु कम केही पनि लगभग छैन भन्दा हुन्छ यहाँ, कम सिधा सिधा। अब।
हुन्छ कि यति सबै हेतु भनेको कफज र यो लवण अम्लहरू भनेको पित्तज पनि छ। र त्यही भएर श्लेष्मा पित्तम च मेदस्य मांसम चाति प्रवर्तते भनेपछि दोषमा वायु बढेको भनेकै छैन, श्लेष्मा र पित्त बढेको छ, त्यसले गर्दा मेदलाई मांसलाई पनि बढाउँछ भनेको। भनेपछि अब उतापट्टिको जुन चिकित्सामा भनेको वातज प्रमेहको जुन मधुमेह छ त्यसको सम्प्राप्ति र यसको सम्प्राप्ति फरक छ। अनि तल भन्यो बल्ल तैर आवृत गतिर्वायु ओजा आदाय गच्छति हो। अब आवरण कसले गर्यो त भन्दा श्लेष्मा र पित्त बढ्यो अनि त्यसले आवरण गरेर वायु के भयो अनि प्रकोपित भयो भन्ने भनेको छ। यहाँ के भएको छ, यो मधुमेहमा, यो खाले मधुमेहमा श्लेष्मा पनि बढ्यो, पित्त पनि बढ्यो, अनि त्यसको कारणले पछि के भयो, वायु बढ्यो। तिनटै दोष बढेको छ, इक्वली बढेको छ, मजाले बढेको छ। अनि त्यस पछाडि चाहिँ जुन हुने चाहिँ मधुमेह हो त्यो के भनेको छ, तदा कृच्छो मधुमेह प्रवर्तते। चाहिँ कृच्छ साध्य नै हो, साध्य हो, तर कृच्छ साध्य हो भनेर यहाँ हामीलाई क्लियर छ। यसको कम्प्लिट चिकित्सा गर्न सकिन्छ। भनेपछि सायद मैले बुझेको के भने अहिलेको जुन मान्छेहरूलाई हुने जुन डायबिटिज मेलाइटस छ सायद योसँग धेरै मिल्छ जस्तो लाग्छ। किनभने हेतु हेरौँ, अहिले वातज हेतु त छैन नि मान्छेहरू। नर्मल्ली बुझ्दाखेरि त मान्छेहरू आरामले बसेर एक्सर्साइज नगरेर लाइफस्टाइल भनेर इत्यादि धेरै गुरु चिजहरू धेरै मधुर चिजहरू खाएर हुने जुन डायबिटिज छ, मान्छे मोटो मोटो मान्छेहरूलाई नै हुन्छ नर्मल्ली। हामीले भनेको टाइप 2 वाला डायबिटिज त यही नै लगभग मिल्छ जस्तो हामीलाई देखिन्छ। त्यसको आयुर्वेदिक चिकित्सा त रहेछ नि त, असाध्य त रहेनछ। भनेको कम्प्लिटली हामीले के गर्न सक्छौँ, निको पार्न सक्छौँ मधुमेहलाई। किनभने कृष्ण साध्य त चिकित्सा हुन्छ नि। भनेपछि यस्तो अवस्थामा ल्याउन सक्छौँ, सधैँ पथ्य अभ्यास गरिराख्नु परेन, जिन्दगीभर औषधि खानुपर्छ भन्ने छैन। यदि राम्रोसँग गऱ्यो भने यसले एउटा पुष्टि भइहाल्छ। उतातिर चाहिँ फेरि उताको के हो त, फेरि प्याथोजेनेसिस उही छ, सम्प्राप्ति उस्तै छ, यो पनि वातज हो, यसले नै म ओजलाई नै ल्याउने हो बस्तीमा, त्यसले पनि त्यही नै गर्ने। तर फरक कहाँ छ भन्ने कुरामा अब यहाँ भन्यो यसको चाहिँ हेतु चाहिँ त्यसरी वातजै हेतु हुन्छ यसकोमा। अनि यहाँ के भनेको छ भने छिडेसु दोषेसु भनेको छ। अहिलेकोमा के थियो, पित्त पनि मजाले बढेको थियो, कफ पनि मजाले बढेको थियो, तिनीहरूले आवरण गरेर अनि वायु बढ्यो। तर यहाँ त्यस्तो छैन, यहाँ आवरण जन्य छैन, यहाँ धातु क्षय जन्य छ। त्यसको चाहिँ यो छिडेसुको अर्थ चाहिँ फेरि धातु क्षय भन्न खोजे अथवा दोषेसु छिडेसु दोषेसु भनेको श्लेष्मा र पित्त नर्मलभन्दा तल भन्न खोजेको चाहिँ होइन। त्यो के भन्न खोजेको भन्दा यहाँ तल हेर्नु त, यहाँ छिडेसु इति कफ पित्तेषु तयोहोश्च बहुवचनम अनि व्यक्त्यपक्षयज्ञम अपेक्षा भनेको छ क्या, रिलेटिभ हो। यो छिडेसुको अर्थ चाहिँ वायुको रेस्पेक्टमा के हुन्छ, यिनीहरू चाहिँ कम हुन्छ है, त्यति धेरै प्रकोपित भएको हुँदैन। किनभने प्रमेह कुष्ठ यिनीहरू दुइटै कस्तो खाले व्याधि हो, त्रिदोषजै व्याधि हो, तिनटै दोषको इन्भल्भमेन्ट हुने व्याधि हो। त्यही भएर चाहिँ त्यहाँ छिड भयो क्षय भयो भन्न त मिल्दैन, बढेकै छ पित्त र कफ पनि, तर वायु जसरी बढेको छैन है भन्न खोजेको यो छिडेसुले। अपेक्षा छिडको अर्थ चाहिँ वायु यति बढ्यो अनि कफ र पित्त चाहिँ अलिअलि बढेको छ, क्षय चाहिँ भयो अलिअलि। भनेपछि त यहाँ त के बुझियो त भन्दा यो मधुमेह जुन छ अथवा यो जुन वातज प्रमेह छ, यो भनेको अहिले नर्मल्ली हामीले हेरिरहेको मधुमेह चाहिँ अथवा हामीले भनिरहेको डायबिटिज मेलाइटस हो जस्तो मलाई लाग्दैन। यसमा चाहिँ के हुन्छ भने पहिला कफज प्रमेह, त्यस पछाडि पित्तज प्रमेह अनि वातज प्रमेह लामो समयमा हुन्छ। त्यसको रिफरेन्स पछि फेरि हेरौँला होइन, तर मैले बुझेअनुसार अहिलेसम्म मैले बुझेअनुसार पहिला कफज प्रमेह हुन्छ अनि त्यो पछि पित्तजमा जान्छ अनि धातु क्षय हुँदै हुँदै जान्छ। कफजमा पनि धेरै धातु क्षय हुन्छ, पित्तजमा पनि धातु क्षय हुन्छ, गर्दै गर्दै लामो समयको सम्प्राप्तिमा, वर्षौँको सम्प्राप्तिमा के हुन्छ, अनि त्यस पछाडि क्षय भएर वात प्रकोप हुन्छ अनि वातज प्रमेह हुन्छ। अनि त्यो बेलामा जब हुने यो प्रमेह हो त्यो चाहिँ वातज हो, त्यसको एउटा टाइपमा मधुमेह हो। यो चाहिँ कस्तो खाले हो, असाध्य हो। यस्तो आयो मानौँ, आजकल खासै पेसेन्ट आउँदैन, किन आउँदैन भने आजकलको लाइफस्टाइल एकदम कमन छ नि त अहिलेको समयमा। त्यो पछाडि त्यति लामो समयसम्म यो वातजवाला अथवा वातज हेतु आजकल कमै पाइन्छ। मान्छेले खानै नपाउने, भोकै बस्नुपर्ने, एकदम काम गर्नुपर्ने, एकदमै आजकल रेयर केस छ। त्यही भएर हामीले जुन इन्काउन्टर गर्ने आजकलको डायबिटिज मेलाइटस यो त पक्कै पनि होइन होला, किनभने हाम्रो हेतु सबै कफ र पित्तको हुन्छ आजकल। यहाँ त के छ, वायु नै मजाले बढाएको छ, ती दोषहरू त बढाएको छैन, छिडेसु भनेको छ।
त्यो कारणले यो चाहिँ असाध्य हो। यसको पनि हामीले के गर्न सकिन्छ, पथ्य अभ्यास त गर्न पाइयो, तर चिकित्सा यसको चाहिँ सकिँदैन, कम्प्लिट गर्न सकिँदैन। अब उसलाई चाहिँ यस्तोलाई चाहिँ के गर्नु पर्ला, हाम्रो आयुर्वेद अनुसार जीवनभर चाहिँ पथ्य अभ्यास गर्नु पर्ला। तर जुन कृच्छ साध्य मधुमेह हो त्यो चाहिँ के गर्नु पर्दैन, पथ्य अभ्यास गर्नु पर्दैन, चिकित्सै गर्न सकिन्छ भन्ने कुरा त्यो कृच्छ साध्य भनेर यो भनियो। यो टपिक चाहिँ मैले आजलाई यति नै गरेँ। त्यसपछि अर्को टपिक छ रक्त आम, रक्त दोष हो कि होइन। ल अष्टाङ्ग हृदय प्रयोग गर। यो रक्त दोष हो कि होइन, आम दोष हो कि होइन, पुरुष दोष हो कि होइन, होइन यो त क्लियर छ, तीन दोष तिनटै मात्रै हो, वायु पित्त कफ होइन। तर कोही कोही ठाउँमा चाहिँ भनेको छ भन्ने कुरा आयो। यसमा के भनेको छ भने तन्त्र यहाँ भनेको छ त्रय एव दोषाः, तिनवटा नै दोष छन्, न चतुर्थ अस्ति इति। तर तन्त्र अन्तरीया हि चतुर्थ दोषम ईहन्ते तेषां हि अयम अभिप्राय। कोही कोही ठाउँमा भनेको छ अरू तन्त्रहरू शास्त्रहरूले, त कोही कोही ठाउँमा रक्तलाई कन्फ्युजन हुनसक्छ, रक्त दोष हो कि होइन। दोष भनेको जसले शरीरको दुष्यहरूलाई दूषित गराउँछ, जसले शरीरलाई बिगार्छ, यसरी बुझौँ न। शरीरलाई धारण गर्ने पनि कसले हो? दोषले हो। धारण गर्ने धातुले पनि हो। धारण सबैले गर्छ, दोषले पनि धारण गर्छ, धातुले पनि। यो शरीरलाई मेन्टेन गर्ने भनौँ न, यो बडी मेन्टेन के केले गर्छ? दोषले गर्छ, धातुले पनि गर्छ, मनले पनि गर्छ, धेरै चिजहरूले धारण गर्छ, उपधातुहरूले गर्छ। तर दूषित कसले गर्छ? केवल दोषले गर्छ। त्यही भएर हामी वायु पित्त कफलाई के भन्ने हो? प्रमुख रूपमा दोष भनेका छन् सबै शास्त्रहरूले। धातु पनि हो नि हुन त, तर प्रमुख रूपमा हामी यसलाई दोष रूपमा मान्छौँ। अब रक्त दोष हो कि होइन भन्ने कुरा आयो। किन रक्त दोष होइन त हो, तर हो भन्ने कुरा कता आयो भन्ने कुरामा यहाँ के भन्यो, त्यसको लक्षण, त्यसको प्रवृत्ति, त्यसको धेरै कुराहरू दोषसँग मिल्छ भन्ने कुरा आयो। जस्तै कोही कोही ठाउँमा भनेको पनि छ होला, तेषां यथा दोषाणां स्थान, लक्षण, कार्य, विकार, चिकित्सा अनि व्युपदेश तथा रक्तस्य अपि भनेर भनेको। जस्तै स्थान पनि सर्वदेहव्यापी, त्यो जसरी दोषहरू सर्वदेहमा छ त्यस्तै अपि यो रक्त पनि सबै शरीरमा छ, त्यही भएर दोष पनि हो कि भन्ने एउटा कन्फ्युजन हुनसक्छ। लक्षणम छ पद्मेन्द्र गोप हेमादि इत्यादि लक्षणहरू पनि यस्तो छ। कार्य देहस्य उत्पत्ति स्थिति, यसको चाहिँ देहको उत्पत्ति र स्थितिमा एकदम रोल छ, जुन रोल कसको पनि छ, वात आदि दोषहरूको पनि छ। त्यस्तै विकारहरू पनि गराउँछ, हामीले रक्तज विकार भन्नुपर्छ भने विसर्प अनि प्लिहादि प्लिहा रोगहरू। चिकित्सा पनि शिरावेधादिकम कर्म इति, यस्तो कर्महरू गर्छौँ। त्यही भएर वातादयो हि अस्य दुष्यस्य सतः कथम दोषत्वं कर्तुं पारयन्ति यथा प्रधान। अब यहाँ एउटा कुरा के भयो भने लगभग लगभग मिलिया छ, तर पनि त्यसो भने दोष किन नभन्ने रक्तलाई भन्ने कुरामा यहाँ के भनेको छ भने दूषयन्ति इति दोषा, दोष त कसलाई भन्छ जसले दूषित गराउँछ, तर रक्तले चाहिँ दूषित गराउँदैन, रक्त आफै दोषहरूले दूषित भएको भन्ने कुरा आएको छ। अनि यहाँ एउटा कुरा के आयो भने रसा यहाँ भनेको छ रसादि अस्तु पारतन्त्रात् अप्रधानः। यो रस रक्त यी जुन धातुहरू छ यिनीहरूलाई चाहिँ अप्रधान हो, यिनीहरू आफू दूषित हुँदैन, स्वतन्त्रको हुन्छ, दोषहरू हुन्छ, त्यसले यिनीहरूलाई दूषित गराउँछ भन्ने कुरा आयो। अनि पित्तेन अनि बरु दोषहरू एक अर्काले दूषित गराउँछ भन्ने कुरा नै आएको छ, तर कहिले पनि रक्तले दोषलाई दूषित गराउन सक्दैन अथवा अर्कोलाई दूषित गराउन सक्दैन। बिगार्ने भनेकै दोषले मात्र हो, अरूले सक्दैन भन्ने कुरा आएको छ। त्यसो नै क्वेसन त आउँछ नि त, हामी त रगतमा खराबी भन्छौँ नि बेला बेलामा, होइन? रगतको जाँच गर्ने, रगतमा खराबी भयो, रगतले गर्दा कुष्ठ भयो, होइन, ब्लड प्युरिफाइङ दिन्छौँ। त्यसको कुरा के गरिरहेको छ भने खास त्यो रगतमा के होइन, दूषित भएको होइन, मतलब रगतले आफूले दूषित अरूलाई गरेको होइन, दोषले गरेको। तर पनि हामी के भन्छौँ, रगतले चाहिँ विकार गर्यो, रगतले गर्दा कुष्ठ भयो, विसर्प भयो भन्छौँ। त्यसको उदाहरणमा एउटा के भनेको छ भने तल यो घृतस्य दग्ध भन्ने हो, त्यहाँ के भनेको छ भने हामीले कतै घिउले पोल्यौँ, तेलले पोल्यो भने के भन्छौँ? घिउले पोल्यो, तेलले पोल्यो भन्छौँ नि। तर घिउले र तेलले पोलेको त होइन, तताएको घिउले पोलेको हो। भन्नु चाहिँ त्यो भित्र भएको जुन अग्निको गुण हो त्यसले पोलेको हो। घृतस्य अन्तर्हित अग्नि, त्यसले पोल्या हो। तर हामी जेनरली के भन्छौँ? घिउले पोल्यो भन्छौँ। त्यस्तै रक्तज विकार भनेर भनेको छ यो विसर्प, प्लिया, कुष्ठ इत्यादि। त रक्तज विकार होइन, रक्तलाई दूषित गर्ने दोषहरूले गराउने विकार हो, रक्तले आफैले गरेको होइन। त्यस्तै उदाहरणहरू यहाँ भनेको छ। त्यस्तै त्यही भएर अनि अर्को पनि यहाँ के भनेको छ भने रक्त किन दोष होइन भन्ने विषयमा एउटा त यसले अरूलाई दूषित गराउँदैन, आफै दूषित हुने हो। अनि किन रक्तज विकार भन्यो भन्ने सन्दर्भमा पनि आयो, रक्तज विकार होइन, वातादि दोषले चाहिँ रक्तलाई दृष्टि गराएर त्यसले गराएको विकार हो भने अर्को के भनेको छ भने त्यसो भने यदि चारवटा दोष हुन्थ्यो भने प्रकृतिको कुरा आएको छ क्या। हाम्रो जहाँ पनि हामी प्रकृति हेर्छौँ, वातज प्रकृति, पित्तज प्रकृति, कोही रक्त प्रकृति छ? छैन नि। अनि टाइप्सहरू नि हुन्छ नि, वात ज्वरो, पित्त ज्वरो, कहीँ रक्त ज्वरो छ? छैन। त हुनु पर्थ्यो नि यदि दोष हो भने। त्यही भएर यसरी चाहिँ रक्त चाहिँ के हो? दूष्य नै हो, दोष चाहिँ होइन है भनेर यसरी रक्तको बारेमा यहीँ क्ल्यारिफाई गरिदिएको छ। भने पछाडि हामी यदि रगत खराब भयो भने त्यो गराएको, जसले खराब गराएको दोष हो, दोषलाई नै हामीले त्यसरी हेर्नु पऱ्यो भन्ने तरिकाले। अब रक्तले अर्कोलाई दूषित गराउन सकेन। त्यस्तै अर्को छ आम। आम भनेको दोष हो होइन, पुरुष भनेको दोष हो होइन, तर कहीँ कहीँ ठाउँमा चाहिँ दोष भनेर भनेको छ क्या, त्यही भएर कन्फ्युजन क्रिएट हुने हो। जस्तै आमको बारेमा
अत्र आमस्य अपि
यहाँ एउटा चाहिँ यो छ चिकित्सा, अष्टाङ्ग हृदय चिकित्सा एक भनेको सायद ज्वरो चिकित्सा हो। यसमा 10मा के भनेको छ भने दोषेण भस्मनेवाग्नौ छन्यन्नम न विपच्यते तस्मात् आदोष पचनात् ज्वरितानुपवास। ज्वरो चिकित्सामा के भनेको छ भने जसरी भस्म भनेको खरानीले ढाकिएको आगो छ भने त्यसले त खाना त पाक्दैन, खरानीले ढाके पछाडि त त्यसको इफेक्ट। त्यस्तै के भनेको छ, दोषेण छन्यन्नम न विपच्यते भनेपछि अग्निलाई दोषले जब त्यसरी नै ढाक्यो भने हाम्रो ज्वरोको केसमा पनि के हुँदैन, अन्न पाचन हुँदैन भनेर। नर्मली हाम्रो दिमागमा के आउँछ, दोष भनेपछि त वात पित्त कफै होला भन्ने हुन्छ होइन। तर यो केसमा चाहिँ त्यो दोष भनेको वात पित्त कफ होइन। तस्मात् आदोष पचना ज्वरित अनुवासयत, ज्वरितान उपवासयत, अनुवासयत उपवासयत, ज्वरितलाई चाहिँ उपवास गराउने किन? आदोष पचना, वातादि दोषलाई पाचन गर्ने होइन, आमलाई पाचन गर्ने। किनभने हाम्रो सम्प्राप्तिमा नै हामीलाई थाहा छ ज्वरमा आमको उत्पत्ति हुन्छ, अगाडिपट्टि लेखेको छ त्यहाँ। हो, अब यहाँ हो, यहाँ के भन्यो भने यति अत्र आमस्य अपि दोषत्व हुन्छ, त्यहाँ दोष भनेर कसलाई भनेको? आमलाई भनेको। ज्वरोमा त आमलाई पहिला लङ्घन गराएर अथवा उपवास गराएर आम पाचन गरेपछि मात्रै अरू चिकित्सा हुन्छ नि त होइन। त्यही भएर यहाँ दोष भनेको दोष भनेर वात पित्त कफलाई भन्नु खोजेको होइन, केलाई भनेको? आमलाई भनेको। अब कन्फ्युजन त आयो नि त, दोष कसलाई भनेको रहेछ? आमलाई हो। अब त्यसमा त अनि आमलाई दोष किन नभनेको? क्वेसन त्यहाँबाट आयो। त्यही भएर यहाँ के भन्यो अत्र आमस्य अपि, आमलाई, आमाको पनि अपि दोषत्वम उक्तम, दोष भनिएको छ, क्लियर छ। तद एवं वातादयः त्रय एव दोषा। अनि एउटा कुरा के भनेको छ भने यहाँ हेर्नु त, यो पुरुषको पनि आउँछ अहिले, संज्ञा मात्रेन व्यवहार दृश्यते। मात्र किन दोष भनेको छ नि, दोषको जस्तै काम गर्छ, दूषित गराउँछ, त्यही भएर भने होइन, मात्र संज्ञा, संज्ञा भनेको डिजाइनेसन, कसैलाई हामी नाम दिन्छौँ नि यत्तिकै। मैले हिजो पनि उदाहरण दिएको थिएँ, हामी छोराहरूलाई कसैलाई भन्छौँ नि बाबु राजा, माया गरेर राजा भन्यो भने के भयो? राजै भयो भएन, मात्र डिजाइनेसन नै दिया हो। राजा भनेर चाहिँ एकदमै राजा हुने, पावरै आउने, पुरै पुरै राज्यकै रुलर हुने त होइन। तर पनि हामी भन्न त भन्छौँ नि व्यवहारमा राजा, बाबु राजा भनेर भन्छौँ। त्यस्तै आचार्यहरूले पनि लेखिदिनु भयो दोष भनेर, मात्र संज्ञाको लागि। त्यसको अर्थ के बुझिँदैन भन्दा त्यसले चाहिँ दूषितै गराउँछ बात वात पित्त कफको जस्तै काम गर्छ भन्नु खोजेको चाहिँ होइन, मात्र संज्ञाको लागि। त्यही भएर आम दोष होइन, त्यही भएर दोष तिनटै छ, त्यो कुरा आयो। त्यस पछाडि यो पुरुषको पनि आयो, पुरुष दोष होइन हामीलाई थाहा छँदैछ, तर कहीँ दोषको कुरा आएको छ। अब कसरी बुझ्ने त्यो चाहिँ एकचोटि युक्ति लगाउनुपर्छ है। कहीँ दोष भनेको छ भने दोषैलाई भने हो कि संज्ञा मात्रैलाई भने हो, त्यो बुझ्नु पऱ्यो नि। कसैले चाहिँ अब छोरालाई चाहिँ राजा भन्यो भने छोराको रूपमा माया गरेर भनेको भनेर हामीले यत्तिकै बुझ्छौँ। अब ज्ञानेन्द्र शाह आउनुभयो नेपालमा, हामी राजा बनाउँछौँ, ल राजा भनेर बुझ्छौँ, एक्चुअल राजा भनेर बुझ्छौँ नि, माया गरेर होइन, होइन। त्यही भएर यहाँ पनि के भने पुरुषको पनि यहाँ आयो, कता आयो?
त्यही त।
हो, न घृतम बहुदोषाय, यो चाहिँ विसर्प चिकित्सामा छ। न घृतम बहुदोषाय देयम यन न विरेचनम तेन दोषो उपस्तब्ध भनेर त्यहाँ यसरी श्लोक छ। त्यहाँ के भनेको छ भने जो विसर्पको रोगी छ, जो बहुदोषाय छ, अब यो बहुदोषाय छ नि, यो वातादि दोषै हो है, यो एक्चुअल दोष हो। जसको बहुदोष छ त्यसलाई हामी चिकित्सा घृतले दिने अरे। तर कस्तो घृत दिने? जसले के गराउँछ? विरेचन गराउँछ। घिउ खुवायो विरेचन गराएन भने नदेऊ भने के होइन। यहाँ के भनेको छ भने न भनेको नदेऊ, देयम नदेऊ, यस्तो घृत यत न विरेचनम, जसले विरेचन गराउँदैन त्यो चाहिँ दिने होइन। जो बहुदोष एकदम धेरै दोष भएको मान्छेलाई घिउ चाहिँ नदेऊ है विसर्पको केसमा चिकित्सामा। यदि त्यसले के गराउँदैन, विरेचन गराउँदैन भने घिउ नदिने, विरेचन गराउन मात्रै दिन पर्ने। अनि त्यस पछाडि भन्यो तेन दोषो हि उपस्तब्ध, उपस्तब्ध भनेको रोक्ने। अब यो दोष यतापट्टिको जुन दोष भन्यो नि त्यो दोष त दोषै हो, एक्चुअल दोष हो। यो दोष भनेको चाहिँ पुरुष बुझिन्छ। कसरी? ल हेरौँ है, विरेचन भयो भने के को प्रवृत्ति हुन्छ तलतिर? पुरुषको प्रवृत्ति हुन्छ। विरेचन भएन भने के को अप्रवृत्ति हुन्छ? के रोकिन्छ? पुरुषै रोकिन्छ। यहाँ त्यही त भन्यो। त्यही भएर उपस्तब्ध हुने भनेको पुरुष हो, किनभने एन नविरेचन, जहाँ विरेचन नहुनु भनेको नै आफैमा त्यो क्लियरली विरेचन नहुनु भनेको नै के हो? पुरुषको उपस्तब्ध हुनु हो। त्यही भएर यहाँ यो दोष भनेको के हो त? पुरुष हो। क्लियर छ नि होइन? बाबु राजा, मेरो राजा, आज राजा आउँदै हुनुहुन्छ हेर्न जाऊ है भन्यो भने मेरो राजा आज राजालाई स्वागत गर्न जानुपर्छ। एउटै सेन्टेन्समा दुईवटा राजा आयो नि। भनेपछि बाबु राजा भन्यो भने त्यो मायाले भनेको राजा हो, संज्ञा मात्र, डिजाइनेसन मात्र, एक्चुअल राजा होइन। आज राजा आउँदै हुनुहुन्छ हेर्न जाऊ भन्यो भने त्यो अर्को राजा के हो फेरि? एक्चुअल राजा हो। त्यस्तै त्यहाँ पनि अगाडिपट्टिको बहुदोष आयो, एक्चुअल दोष हो, तर यो चाहिँ पुरुषलाई भन्नु खोजेको छ। अब फेरि क्वेसन आयो, पुरुषलाई भनेको तर एक्चुअल त होइन नि, संज्ञा मात्र हो। त्यही भएर संज्ञा मात्र हो भने पछाडि पुरुष दोष चाहिँ होइन, दोष भनेको चाहिँ छ।
विरेचनमा चाहिँ पुरी सँगसँगै पित्त पनि पक्ष हुन्छ विरेचन।
मैले भन्नु खोजेको विरेचन गराए पश्चात पित्त पनि जान्छ, कफ पनि जान्छ, वायु पनि जान्छ, तर विरेचनमा मुख्य त पहिला त के आउँछ? सबभन्दा पहिला आउने के हो विरेचन? पहिला त मलै आउने हो नि। त्यही भएर विरेचन नहुनु भनेको पुरुष नै रोकिनु हो नि, मुख्य रूपमा हेर्नु पऱ्यो नि त अरूभन्दा नि। त्यही भएर विरेचन हुँदैन भन्नुको अर्थ त्यहाँ पुरुष नै रोकिनु हो, पुरुष नै गयो भनेपछि त्यही भएर त्यो पुरुषै बुझ्यो यहाँ चाहिँ। तर पुरुष दोषको अर्थ पुरुषै बुझ्यो, तैपनि त्यो दोष भनेको मात्र संज्ञाको लागि हो, डिजाइनेसनलाई हो। एक्चुअलमा त्यो पुरुष चाहिँ वातादि दोष जस्तो दुष्यन्ती इति दोषा भन्ने चाहिँ होइन भनिदिएको हो होइन। बाबु राजा यसरी चाहिँ के कन्क्लुड गर्न सकियो त भन्दा त्यो दोष चाहिँ तिनवटा नै हुन्छ, पुरुष पनि दोष होइन, तर कतिपय ठाउँमा दोष भनिन्छ। यसबाट एउटा राम्रो के पनि हुन्छ भने जहाँ जहाँ दोष, दोष त धेरै ठाउँमा उल्लेख छ शास्त्रहरूमा, त्यो सबै ठाउँमा दोष भनेको वातादि तिनवटा दोषलाई नभनेको हुनसक्छ। किनभने दोष भनेको दोषलाई मात्रै दोष भन्ने हुन्छ त। दोष भनेको चाहिँ कहिलेकाहीँ यो त गुगलतिर ट्रान्सलेट गर्दा इरर भनेर आउँछ नि, दोष भनेको मिस्टेक भन्न नपाइने र अब हामी आयुर्वेदिक मिस्टेक र दोष वात पित्त कफ लगायत तिमीले त यहाँ दोष देखियो नि, कसैले मिस्टेक गर्यो भन्नै नपाउने त हुन्छ होइन।
दोष भन्नुको आयुर्वेदिक मिस्टेक हो।
अब हामीले भनिहाल्यौँ यहाँ त तिम्रो त दोष रहेछ केही केही कुरामा भन्यो भने वात पित्त कफै खोज्नुपर्छ भन्ने छ र, भन्नै नपाइने भन्ने त होइन नि। मोडर्नमै पनि सक भन्ने हुन्छ, स्ट्रोक भन्ने हुन्छ होइन, मेडिकल भाषा हुन्छ नि। अब भोलि अब म इमर्जेन्सीमा जाँदैछ, हाम्रो पोस्टिङ छ, अब त्यहाँ डक्टरले भन्यो This is the case of shock भन्यो भने इमर्जेन्सीमा सकको आउँछ नि त केसहरू, कार्डियोजेनिक सकहरू। त्यहाँ त के बुझ्नु पऱ्यो, मेडिकलै सक होइन, त्यो नै बुझ्न पऱ्यो। अनि हामी यतिकै कुरा गर्दाखेरि मलाई त सक I'm सक भन्यो भने अब त्यसरी बुझ्नु भएन नि। त्यहाँ के भन्न, त्यहाँ भन्न पाइयो त, यो त मेडिकल भाषा हो, सक त त्यही बुझिन्छ भनेर हामी पेल्दैनौँ नि, हामी प्रसङ्गानुसार बुझिहाल्छौँ। त्यही भएर फेरि कुरा त आउँछ नि, त्यो पुलिसलाई पुलिसै लेखिदियो हुन्थ्यो, किन दोष लेखेको होइन, प्रसङ्गानुसार त बुझ्यो नि, यो त सामान्य कुरा हो, हामीले पनि जेनरलमा बुझिरहेको हुन्छौँ। त्यही भएर त्यहाँ त्यसरी प्रसङ्गानुसार कोही कोही ठाउँमा दोष भनेको त्रिदोष, वातादि त्रिदोष नहुन सक्छ, अरू अर्थमा अथवा मात्रै संज्ञा अर्थमा छ। त्यसरी आम पनि दोष होइन, पुलिस पनि दोष
एउटा त्यो श्लोक निकाल त, सुश्रुतको सूत्र स्थानको 21 को 8 नम्बर, 21 सूत्र स्थान। त्यो सुश्रुतले जुन तिनवटा दोष भनेको छन् नि, चारवटा दोष भन्छन् नि सुश्रुतको अनुसार चारवटा, त्यस्तो चाहिँ होइन कि यो श्लोकले चाहिँ प्रमाणित गर्छ 8 नम्बरको।
होइन। त्यो हो कसैले भनेको
होइन, सुश्रुत अनुसार भन्छ नि चारवटा भनिदिन्छ नि, यहाँ हेर्नु, विसर्ग उदान विक्षेप सोम सूर्य अनिला तथा धारयन्ती जगदेहम कफ पित्त अनिलास तथा। यसमा रक्तको कुरा छैन होइन। जसरी चाहिँ हाम्रो जुन पर्यावरण छ त्यो चाहिँ तिनवटा सोम सूर्य र अनिल त्यो कन्ट्रोल छ होइन, त्यसै चाहिँ हाम्रो यो देह पनि तिनवटाले कन्ट्रोल छ होइन। र अर्को भनेको यो जुन प्रकरण जुन आउँछ नि तपाईँको यो रक्तको, त्यो भनेको यही अध्यायमा चाहिँ जुन प्रसर छ नि, वात वात पित्त वात पित्त कफ होइन, वात रक्त, त्यसै चाहिँ त्यसमा चाहिँ टाइप्सहरू देखिन्छ, शोणित चाहिँ इन्क्लुडेड हुनुहुन्छ होइन। तर के भन्छ अरू ठाउँमा चाहिँ इव मतलब के भन्छ अरे दोष जस्तै एव भनेर छ के, मतलब दोष जस्तै चाहिँ चतुर्थ भनेर छ के, चतुर्थ चाहिँ शोणित हो, किनभने दोष जस्तै त्यसले चाहिँ समस्या चाहिँ खडा गर्छ भनेर छ। तर त्यही कमेन्ट्रीहरूमा अरू कमेन्ट्रीहरूमा जस्तै यो अष्टाङ्ग हृदयमा चाहिँ त्यस्तै चाहिँ कमेन्ट्री चाहिँ रहेछ कि घृतले पोलेको मतलब यो होइन कि मतलब घृतको स्वाभाविक गुणले पोलेको, यो चाहिँ जुन चाहिँ दूषित यो अग्निको कारणले चाहिँ उसको जुन उसमा जुन उष्णता भयो त्यसले चाहिँ पोलेको होइन। त्यस्तै चाहिँ शोणितमा पनि व्याख्या गर्दाखेरि शोणितले भन्दा पनि यसमा चाहिँ वात आदि दोषले चाहिँ दुष्ट भएर बल्ल त्यसले शोणितले चाहिँ
सायद यस्तो होला, अब रक्त दुष्य नै भए पनि कतिपय केस, कतिपय लक्षण, कतिपय त्यसको स्थान पनि आयो नि त, धेरै दोषको समान छ। जस्तो मानव म विद्यार्थी हो, स्टुडेन्ट हो आयुर्वेद क्याम्पसको, म धेरै जसो मानौँ हाम्रै साथीहरूलाई म पढाइरहेको हुन्छु, हाम्रो जुनियरलाई पढाउँछु मान्यो, म पढाउँछु बेला बेलामा पढाउँछु पनि, म त्यही अनुसार चाहिँ मानौँ टिचरको जस्तो काम गरेर आउँछु होइन भने मलाई थोरै स्यालेरी दिन्छन् उनीहरूले, सरकारले दिन्छ र मलाई तलब, टिचरको काम गरे आउँछु मैले धेरै ठाउँमा मानौँ उदाहरण, अथवा तपाईँले गर्नुहुन्छ, हामीलाई पढाउनुहुन्छ मानौँ, यहाँ आएर मार्कर लेख्यो, प्रेजेन्टेसन गर्यो, टक्क सबै टिचरको जस्तो काम गर्यो, उपप्राध्यापक सहप्राध्यापकको जस्तो काम गरियो भने पनि होइन, मलाई अब के, अथवा तपाईँलाई जो यहाँ छ जो स्टुडेन्ट उसलाई के अब टिचर भन्न मिल्यो? तत्कालै मिल्यो त, मिल्न त मिल्यो, तर अब टिचरै हो उपप्राध्यापकै हो भन्ने भोलि चाहिँ त्यहाँ गएर चाहिँ तलब दिने अथवा त्यो त हुँदैन नि। तर केही समयलाई त टिचर भन्न त पाइयो नि त। यहाँ बसिसकेपछि मैले प्रेजेन्टेसन दिँदा म त टिचर बराबर भएँ नि त, ज्ञान दिएपछि त म त टिचर बराबर भएँ नि, तर मैले तलब त पाउँदिनँ because I am student. त्यस्तै रक्त पनि धेरै केसमा चाहिँ कहिलेकाहीँ कोही झुकिन्छन् पनि। अस्ति नै यसरी नै हामी प्रेजेन्टेसन गरिरहेको थियौँ, सायद बाहिरबाट कोही आउनुभएको थियो, यसो हेर्नुभयो, मलाई लाग्यो ल टिचरले पढाइरहेको छ, यस्तै नै पढाइरहेको छ होइन।
म्यामै हुनुहुन्थ्यो।
म्याम भनौँ न मान्छे झुकिन्छ नि, थाहा नभएको मान्छे, ओहो यो पनि टिचरै रहेछ। त्यस्तो सामान्य व्यक्तिले यसो पढ्यो भने तन्त्र शास्त्रहरू राम्रो यसो पढ्यो भने ल यो रक्त पनि दोषै हो भन्ने कन्फ्युजन हुन्छ, किन त्यस्तै त्यस्तै काम गरेर आउँछ, तर एक्चुअलमा बुझ्दाखेरि रक्त दोष होइन। हुन्छ, आजलाई कुनै टपिक।